दर्शकबिन, नेपाल विद्युत् प्राधिकरणको कार्यकारी निर्देशन पदको नियुक्ति विवादमा अन्तरिम आदेश दिन सर्वोच्च अदालतले अस्वीकार गरेको छ। बिहिबार निमन्त्रणा निशुल्क कुलमान घिसिङ र नियुक्ति कार्यकारी निर्देशन हितेन्द्र देव शाक्यको रिटमा अदालतले अन्तरिम आदेश दिन अस्वीकार गरेको हो। न्यायाधीशहरू कुलमान चुडान र नित्यानन्द पाण्डेको इजलासको अन्तरिम आदेश दिने सम्बन्धमा 2 दिन दुवै पक्षसँग छलफल गरी तेस्रो दिन आदेश दिन नमिल्ने निर्णय गरेको हो। 19 चैत गतेदेखि सर्वोच्चको संयुक्त इजलासले यसलाई हेर्दा हेर्दै राखेको थियो। 14 चैतमा घिसिङ र शाक्य दुवै रिट दर्ता गरेका थिए। आफूलाई हटाउन गैर कानुनी रहेको पुनर्बहालीको माग घिसिङको थियो र शाक्यले यसअघि आफूलाई हटाइएको उक्त अवधिको सेवा र सुविधा माग गर्न निवेदन दिएका थिए। दुवैमा अन्तरिम आदेश दिन अदालतले अस्वीकार गरे पनि घिसिङको रिटलाई 10 दिनभित्र पेशी तोकी अग्राधिकार दिएको छ। यसैअघि शाक्यले रिट पनि लगाउन राख्न आदेश भएको छ। घिसिङको रिटमाथि आएको आदेश अग्राधिकार दिने कारणबारे भनिएको छ। प्रस्तुत रिट निवेदनमा उठाइएको विषयवस्तुको गम्भीरता समेतलाई विचार गर्दा साँचो निरुक्त हुनुपर्ने प्रकृति देखिँदा प्रस्तुत रिट निवेदनमा लिखित जवाब परे वा पर्ने अवधि व्यक्तित्व भएको 10 दिनभित्र प्राथमिकता क्रममा पर्ने गरी सर्वोच्च अदालतमा पेश गर्नु घिसिङको रिट शाक्यकोसँग अन्तर्सम्बन्धित भएकाले अन्तरिम आदेश नदिएको आदेशमा घिसिङको रिट लगाउन राखी पूर्ण सुनुवाईको लागि पेश गर्न संयुक्त इजलासले आदेश दिएको छ। शाक्यले अन्तरिम आदेश नदिनुको कारणबारे आदेशमा भनिएको छ। निवेदकलाई नियुक्ति गरेको मिति 2078 साल 4 महिना 25 गते नियुक्ति नै कानुन सम्मत नरहेको भनी हितेन्द्र देव शाक्यले दायर गरेको रिट निवेदन यसै अदालतमा विचाराधीन रहेको सन्दर्भमा 4 वर्ष पदावधि तोकिएको नियुक्ति नेपाल विद्युत् प्राधिकरणको कार्यकारी निर्देशन सो अवधिमा व्यक्तित्व नहुने पदयुक्त हुने गरी सोही पदमा अर्को व्यक्ति नियुक्ति हुने वा गर्ने कार्यालयको अवैधता समान प्रश्न निहित रहेको रिट निवेदन समेत विचाराधीन देखिँदा उक्त रिट निवेदनको अन्तर्वस्तुमा नै प्रभाव पर्ने गरी तत्काल निवेदन माग बमोजिम अन्तरिक्ष आदेश जारी हुन मनासिब हुने देखिएन। शाक्यले भने आफूलाई 4 वर्ष कार्यालय नपुग्दै हटाई घिसिङलाई नियुक्त गरिएको र यस विरुद्ध अदालत गरिएको फैसला आउनु अघि नै पदावधि समाप्त भएको यो अवधिको सेवा सुविधा पाउनुपर्ने माग गरेका छन्। गैर कानुनी रूपमा सेवा सुविधाबाट आफूलाई वञ्चित गरिएको भन्दै उनले न्याय पाउन आफ्नो अधिकार रहे पनि पालो नआएको इजलास वञ्चित जस्ता प्राविधिक कारणले न्यायको हकबाट वञ्चित भएकाले सेवा सुविधा दिलाइदिन भनी निवेदन दिएका हुन्। आफूले स्थानान्तरण गरिएको पदमा आफू नगएको पहिलो पद आफ्नो हक कायम नरहेको उनको दाबी छ। हस् त अहिलेलाई भने तिनी हामी यस्तै नयाँ ताजा खबर हजुरको माझ ल्याउने नै छौँ भन्दै अहिलेको लागि भने बिदा हुन चाहन्छौँ। हस् त धन्यवाद।